सबैजनालाई good morning from
Good morning Manunkot.
हामी यही घरमा बसेको थियौँ, खरको घर। अहिले बिहानको लगभग 6 बज्न लागिसकेको छ। फर्स्टमा उठ्नुभयो हाम्रो साउजी as always, र साउजीले वेकअप कल दिनुभयो।
As always
अनि लास्टमा को उठ्नुभयो एज अलवेज,
उठ्दै हुनुहुन्छ,
प्रोसेसमा हुनुहुन्छ अझ यहाँ खरको घरभित्र।
गेस गर्नै पर्दैन।
यहाँ हामीले चाहिँ यस्तो दामी भ्यू देखेको छौँ जुन तपाईँहरूलाई पनि देखाउँछ। अब हामी लक्की नै रहेछ, यस्तो होला कि नहोला भन्ने भइरहेको थियो कि बिहान।
न त नि हामी त सनराइज हुने टाइमभन्दा अगाडि उठेको रहेछ।
घाम बन्द भयो आज।
क्लाउडै क्लाउड भएको छ अहिले पछि देखिन्छ।
उ चाहिँ बवाल थियो है यो लाइट्सहरू। हिजो सनसेट पनि त्यस्तै राम्रो कलर।
त्यहाँ माथि भ्यू छ होला है, सबैले रिजर्भ गरेर राखिसक्यो होला ठाउँ।
र प्रायः जसो नेपालको हामी ट्राभल गर्दा यस्तो हाइटमा जाँदा चाहिँ कि बिहान उठ्ने बित्तिकै कि ओइ बादल लागेन होला नि भन्ने एउटा एक्सपेक्ट हुन्छ नि त। यहाँ मनुकोटमा आएपछि चाहिँ ओइ बादल लाग्छ कि लागेन भनेर सोधेको मैले, निर्जन पहिला उठेको।
झन् बादल लाग्छ नि होला।
यहाँ चाहिँ बादल लाउनु पर्ने कि अब। अनि नाम नै त्यही फेमस छ, एबभ the clouds. अनि हामी just above the clouds feel भइरहेको छ। तल पुरा ढाकिएको छ दमौली बजार अहिले चाहिँ पुरै वहीँसम्मै आँखाले भेट्ने ठाउँसम्मै पुरै बादलै बादल, कम्प्लिटली बादलमाथि।
दमौली त कस्तो बेरमा आउनु त बादलै हुँदो रहेछ।
यहाँ त 10-11 बजीसम्म खुल्दैन कि?
पोखरा पनि त्यही होला तर खुल्छ है।
पोखरा त खुल्छ। पोखरामा अस्ति नै मम्मी ड्याडीसँग हामी हिँड्ने बेलामा 9 बजी कति बजी हिँडेको, यस्तो टाइममा नि के जाने अब बादल गइसक्यो होला भने घाम लाग्यो उता। यतातिर आएपछि त ढाकिँदै ढाकिँदै यता पुरै यहाँ आउँदासम्म केही नथिएको, टपसम्म केही नथियो, यहाँ माथि आएपछि बल्ल देखेको। अब घाम उदाउन यस्तै 25 मिनट जति बाँकी रहेको छ, यत्तिकै बसेर इन्जोय गर्नु पर्ला।
यताको त पछि पनि दामी देखिन्छ।
यो त 10-11 बजीसम्म अब डिपेन्ड्स अन डे होला, घामले कति उस गर्छ बवाल देखिन्छ।
ए हो।
राम्रो सनराइज हामीले हेर्न पायौँ, दामी रमाइलो भयो र भोक पनि लाग्दै गयो। हाम्रो प्याकेजमा चाहिँ कति थियो अरे प्याकेजको बाइद भन्न बिर्सेछु।
1100 1200 हो, मिलाएर 1100 गरिदिन्छ नि त।
ए ग्रुपमा आयो नि त्यही होला सबैलाई 1200 मिलाएर 1100 र त्यसमा इन्क्लुड भयो हाम्रो अब सुत्ने ठाउँ भइहाल्यो। त्यसपछि खाजामा यो सिम्पल ब्रेकफास्ट, यो के छ जाम राखेको यो ब्रेड अनि एउटा अन्डा अनि यो तरकारी छ। बेलुका चाहिँ खाना चिकन खाना होइन त्यही होइन, राति डिनर बेड अनि यो ब्रेकफास्ट होइन त नि त्यही नै।
फ्री जाम हो।
अब अरू चिज चाहिँ पाइन्छ जे होस्, लोकल रक्सीहरू पाइँदो रहेछ, एप्पल जुसहरू अनि सुकुटी।
सुकुटी पाइन्छ, टर्को हुन्छ।
दाँतले चाहिँ दिएन हिजो, अलिकति मैले पहिले भनेको थिएँ म डेन्टलमा गएको, साह्रो खान मिल्दैन भनेर। यहाँ दिदीले चाहिँ हाम्रो एकदमै कमलो छ भन्नुभयो, कहाँ खाँदा त चपाउँदा चपाउँदा कसले नसकेको दाँत बलियो हो त्यस्तो एक्सपिरियन्स भयो।
पोर्क सेकुवा चाहिँ मिठो थियो।
पोर्क सेकुवा चाहिँ यस्तो मिठो थियो, पोर्क चाहिँ पाउँदो रहेछ। अब यहाँ नजिकै मैले नि हिजो मेन्सन गरेको थिएँ, मगर गाउँ भएपछि दमौली पनि धेरै हुनुहुन्छ होला पोर्क कन्ज्युम गर्नेहरू। हुन त अब हाम्रा साथीहरू सबैले खान्छन्, यता डोजरम्यानहरू छन्। अब चाहिँ हामी यही मर्निङ इन्जोय गर्छौँ ब्रेकफास्टसँगै। अब हुल पनि हुन लाग्यो है। हामी चाहिँ यहीँ होटलमै बसेर हेऱ्यौँ, हामी जहाँ सुतेको थियो त्यहीँ बसेर सनराइज इन्जोय गऱ्यौँ। उता त एकदम क्राउडेड थियो। अब अहिले एकछिनमा निस्किन्छौँ हामी त्यतातिर खाएर। ल खाइयो है। ल ब्रेकफास्ट खाँदै थियौँ, यहाँ चिया खाँदै थियौँ। हाम्रो टेक अवे कपमा यहाँ हामीले के नोटिस गरेर जस्तो पनि देखाइँदैन।
राम्रो यहाँ सेम नेस क्याफे जस्तै नाइस क्याफे अरे।
नाइस क्याफे अघि अब यो हेर्दा जसले नि नेस क्याफे भन्छ नि, पढेन भने त होइन।
सेम लोगो सोगो नि सेम क्या कपको हेर। लोगो लेख्ने स्टाइलहरू सब नाइस because it's nice यार।
नाइस क्याफे। मैले झन् उसमा के देखेको भन्न, के अरे बाटोमा आउँदा हिमालयन जावा छ नि त, बाटोमा मैले हिमालयन हावा हो कि के देखेको कि, यस्तै के हो, ए लाभा लाभा हिमालयन लाभा देखेको कि मैले ल बाटोमा।
लाभा हो क्या, लाभा क्याफे
उसमा हेब्बी चल्ने कि फेरि टुरिस्ट बसहरू रोक्दो रहेछ। अब हुन त अब उहाँको प्रिफरेन्स हो, त्यही पनि नाइस क्याफे।
हो।
चियर्स। यस्तरी हो नि त कफी खाने नि होइन, पत्ता भी नै चले। कसले पढ्दै बस्छ नि, कफी आएपछि त खान्छ नि त।
कहाँ से वार मारा है चुपके से पता ही नहीं चला।
हामी चाहिँ यस्तै यस्तै हेरेर बसेछौँ। अब हातको चाहिँ पुरा डाँडा काँडा हेरेर यसो जग्गा हेरेर राखेको छ कि अरे, घरमा नि कल गरिसक्यो जस्तो लाग्छ। यता निर्जङ साउजी पनि त्यही होइन साउजी, यो ढल्को यति हेरिसकेको छ नि जग्गा, एसकेप होला जस्तो छैन मनुङकोटमा नि।
किन उसमा आएको? के भयो? हेर्नु त हेरिरहेको छु।
ल अब चाहिँ क्राउड दामी हुन लाग्यो। र हामी मनुङकोटमा बसेर काठमाडौँको धरहराको भ्यू हेर्दै खाइरहेको छौँ ब्रेकफास्ट होइन।
आइसक्रिम पनि
आइसक्रिम पनि छ यहाँ। फुलहरू चाहिँ कति राम्रो फुलेको क्या यहाँ धरहरा। 9 तलै छ, 1 2 3 4 5 6 7, ए 9 तलै रहेछ ठ्याक्क। नाइस भ्यू हुन्छ होला त्यहाँबाट त्यो धरहराबाट,
माथिबाट हेर्नलाई ए
त्यो धरहरामाथि गएर नाइस भ्यू।
Nice cafe.
अनि यहाँ स्विङ पनि रहेछ, खेलिराख्नु भएको छ बहिनीहरू। ब्रेकफास्ट पनि रमाइलो भयो। अब हामी चाहिँ आज पोखरै फर्किने प्लान भयो। खासमा चितवनतिर जाने कि भनेको, फेरि यता कामहरू पऱ्यो, त्यही भएर अब हामी घर जान्छौँ होला। त्यसपछि भयो भने मेथलाङ गएर बस्ने प्लान छ। अहिले चाहिँ मनुङकोटको यो पोखरा मनुङकोट होमस्टे, PM होमस्टेबाट हामी निस्किन लागेको। यस्तो निस्किन यो हामी यति टाउको ठोकियो, फेरि सबैले जाडो भएर क्याप लाग्यो, भित्र आयो निस्किएर यस्तो के नै यहाँ ढ्वाङ वा जस्टिन त अघि मुर्छा परेको डेन्जरै हो कि होइन जस्टिन, कति ठोकिस् त त्यहाँ टाउको, वाइल्डै ठोकिएको कि। अनि यति ब्युटिफुल छ यो घर, हेर्नुहोस् त। हामीले अघि फोटो पनि खिचेका छौँ, भयो भने भ्लगको एन्डमा अथवा मैले सोसियल मिडियामा पोस्ट गरिराखेको हुन्छु। इन्स्टाग्राम फेसबुकमा पनि सम्राट मगर भनेर फलो गर्नु होला। कहिले कहिले भ्लग ढिलो आउँछ, त्यो अपडेटहरू त्यहीँ हुन्छ। अझै भ्लग कहिले कहिले ढिलो आएर अगाडि नै राखेको हुन्छ कि हामी कहाँ ट्राभल गर्दैछौँ भनेर, भेटघाट गर्न पनि सजिलो हुन्छ। त्यही भएर सम्राट मगर भनेर छ इन्स्टामा।
ढाडमा हेर्दा कतिवटा ब्यागहरू के जिगज्याग के एउटा दुईटा तिनवटा हेरेछ।
के है पछाडि आमा बिजनेसम्यान,
अझ यहाँ हातमा हेर्नु चारवटा पाँचवटा।
यसको मात्रै हो त्यो, केही युज गर्ने होइन यो पनि हो चाहिँ। साउजीको त केही पनि नरहेछ त सामान,
त्यो मेरो पिलो केटाहरूले सामान लिएर आएको छ।
तेरो नि एउटा झोला मात्रै होइन।
मेरो एउटा झोला।
ब्युटिफुल, सबभन्दा ब्युटिफुल पार्ट चाहिँ अब यो हाम्रो घर के है, यो खरको घर एकदम राम्रो लाग्यो हामीलाई चाहिँ। यो
क्याम्पिङ गर्ने भनेको यस्तोको पाइयो।
क्याम्पिङको अर्को एपिसोड आउन पनि सक्छ अब यहाँबाट। तँलाई भनेको भनेन प्लान आजको अब अहिले अफ the camera भन्छ, डाइरेक्ट भोलिको एपिसोडमा आउनु पनि सक्छ, नत्र मेरो एक्लै आउनु पनि सक्छ। अर्को प्लान भइसक्यो हाम्रो, चितवन प्लान क्यान्सल भएर पोखरा नजिकै।
हो र, यहीँबाटै
अँ घर पनि गयो जस्तो,
घर नगइकन कि घर गएर?
घर गएर रेस्ट गर्न पनि पाइयो।
ए त्यस्तो नि पाइने फेरि।
किन तल जानु मन लागेन क्या?
बल्ल अब प्रपर क्याम्पिङ।
यो यस्तो भयो कि हाम्रो कुरा चाहिँ, हामीले क्याम्पिङको सामान ल्यायो तर क्याम्प त गरेन नि त, त्यही भएर आजै हामी पोखरा क्याम्पिङ नै गर्ने भन्ने एउटा प्लान भयो, जहाँ चाहिँ अब निर्जङले स्पोन्सर गर्छु भनेको छ कि एउटा भाले।
ए यस्तैमा स्केपमा
अँ त्यहाँ जाने भयो, घर गएर रेस्ट गर्न नि पाइयो क्याम्पिङ। फेरि तिर मिल्दैन कि अब पोखरामा, सोचे चितवनतिर चाहिँ दुईजनाले मिलेन कि अलिकति।
होइन, घर फेरि जानुभन्दा अगाडि यहीँबाट सक्छ जाने।
घरै नजाऊँ न त हामी, घरै नजाऊँ न त, दिएको नै चल पऱ्यो यसले यहाँ भिडियोमा।
अरू यो प्याकिङ चितवन जाने त्यसो भए
अहिले त घर जानुपर्छ घर जानुपर्छ भनेर यसले गर्दा हो। अनि अर्को चाहिँ त्यो चितवन जाम भन्दा बल्ल बल्ल निस्किएको केटाहरू
जाम त जाम, चितवन गएर आऊँ त्यसो भए।
चितवन गयो भने त्यो म त्यहीँ बस्छु क्या, छोडिदियो राम्रोले।
कोही छ र चितवनमा?
जाम जाम निस्किनु ल छिटो ल।
ल जाऊँ ल। ए उता सिरानी। बाई the way यो चाहिँ सब मेरो फुल स्पोन्सर ट्रिप हो केटाहरूको लागि, सब बिल मैले तिर्दिनु लाग्छ।
यही हो त यार, भर्खरै मैले त्यत्रो तिरेको पैसा।
होइन होइन ल अनेस्ट कुरा के भन्दै ल, जस्टिनले र
के पैसा दुई दुई हजार रुपियाँ उठाएर तिरेको यहीँ।
तर को कोले दियो भन्ला?
सुशीलले दिएन। ए यसको त क्युआर गरिदिनु भनेको, क्यास मनी छैन।
होइन यस्तो रे क्यास मात्रै, क्यास छँदै छैन र क्युआर गर्न भनेको त्यो नि मिल्दैन रे फेरि।
पाउन्ड मात्रै छ अरे कि?
कति भन्नु फेरि मात्र 500 रे, कहाँ गर्ने
ए 500 क्युआर गरिदियो। ए
500 भन्दा धेरै म डिल गर्दिनँ कि।
यस्तो यार हाकु यार, जलाइदियो तेरो सम्पत्ति सबै यार, अब यार पैसाहरू यार।
छोरो लास्टमा मार ल्याएको। सुशीलले जान्न भनेछ, सुशीलकै पैसा जानुपर्छ। पैसा पहिले उठाउँ कि सुशीलसँग?
सुशीलसँग त पहिले उठाउने भन्दा नि गाह्रो छ एकदमै, सबभन्दा गाह्रो काम हो त्यो,
कहिले उठाउने, कहिले उठाउने भन्दा नि कहिले उठाउने हो।
त्यो संसारको सबभन्दा गाह्रो काम हो।
सुशीलसँग पैसा निकाल्नलाई एकजनाले दुईटा खुट्टा दुईटा हात समातेर खोतल्नु पर्छ।
उल्टो भएर खोल्टी त्यो खाली गराउने क्या टकटकाउनेहरूलाई। यहाँ पनि टाउको ठोकेको मेरो, यहाँ पनि ठोकेको होइन अघि, अनि यो बलमा पनि ठोकेको फेरि यहाँ पनि।
म आउने बेला ठोकेको, यहाँ पनि हो क्या म ठोकेको आउने बेला।
अँ है जहाँ पनि ठोकिने कि। अनि यहाँ
यहाँ भएन, यहाँ चाहिँ देखेँ म लाइट भएर, त्यहाँ चाहिँ अँध्यारो हुँदो रहेछ कि।
अग्लो मान्छेहरू छन् यिनीहरू। हिजो यहाँ दाउरामा पकाएको खाना खाइयो, मिठो भयो। हजुर ऊ हो ड्रोन पाइलट चाहिँ हाम्रो। ए ड्रोनको
हाम्रो नै हाल्नुभयो होला नि, आउनु मानुको बिर्सेको।
मेरो युट्युबमा सम्राट मगर भनेर छ।
युट्युबमा सम्राट मगर।
हजुर तपाईँले नि हेर्नुहुन्छ युट्युब? ल भनेपछि आजबाट एकजना दुईजना तिनजना चारजना पाँचजनाले हेर्ने भयो ल। ल हेलो भन्नु नि त यहाँ भिडियोमा, यो आउँछ अब आज राति। तपाईँहरू चाहिँ सबै यहीँकै हो है? यही। अनि यो नाम पोखरा देखेँ मैले, तपाईँहरू पोखराकै हुनुहुन्छ कि त्यो भएर हो? ए सबभन्दा चल्ने नि हजुरको जस्तो लाग्यो, हिजो टन्नै थियो है। हजुर हजुर हो। अब मान्छेलाई आएर नाचगान लाउड म्युजिक मनपर्छ है, तर त्यो पनि अलिकति 10 बजीसम्म गर्दै शान्त बस्नलाई पनि रमाइलो हुन्थ्यो कि।
11 बजे पनि हिजो हेर्नु नि 11:30 भएको थियो, डराइ डराइ स्पिकर फुटेर लिएर आएको।
हो किन यति राम्रो ठाउँ छ, साउन्डले एकदम डिस्टर्ब भयो कि।
नयाँ ठाउँमा यस्तै हो नि यिनीहरूलाई सबै फरक फरक।
भाइहरू नाच्नेलाई नाच्नै जोस आएको फेरि पनि त
हो
तर
हजुरहरू
नाच्न नै दिनु पऱ्यो अलि, 11 बजीसम्म त सुत्नेलाई पनि डिस्टर्ब हुँदो रहेछ कि।
झैझगडा हुने चान्सेस कसरी हुन्छ भन्दाखेरि 5वटा गीतमा सबैलाई आफ्नो आफ्नो गीत चाहिन्छ, कहिले कहिले
तर
यहाँ त फेरि बुझ्नुहुन्छ, किनभने त्यो चर्को बजाउनु पर्यो, सुस्तोमा नाच्दैन।
त्यस्तो हुन्छ।
चर्को बजाउँदाखेरि कसको गीत सुन्नु है, त्यही भएर एउटै बजाइदिने
अँ त नि।
हो, त्यही भएर साउजीले हामीले जे बजायो त्यसमा नाच्नुपर्छ भन्नुपर्छ।
ए
हो त नि।
नेपाली गीतहरू मात्रै बजाइदिने क्या अनि।
उहाँहरूले मोबाइल
नेपाली यस्तो यस्तो मात्रै हुन्छ भन्ने कि कोही कोही के भन्छ कोही के भन्छ।
अब नखाने जेल भन्नुहुन्छ, खाएपछि सबै एकै ठाउँ उफ्रिने हो। एकछिन त
यो यही पनि उफ्रिन्थ्यो होला अझै हिजो। हस् ल धन्यवाद सबैलाई, फेरि आउँदा पसौँला नि है।
हस् बाबु, हस् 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 हस्।
हस् धन्यवाद। त चलाए आज दाइ? ए चलान, मलाई ओह्रालोमा चलाउन डर लाग्छ कि। चितवन जाने त चलाइदिन्छु म।
म चलाउँछु नि, नयाँ बाटो राम्रो छ भने त।
यस्तो छ यार। ल अब चाहिँ हाम्रो फेरि एक्टिङ हुँदैछ, निर्जङले ब्याग राखेको। ल निर्जङ एक्सन। ए ओभर एक्टिङ गर्दै फेरि।
एकछिन त पछाडि बस्नु पऱ्यो यार।
हो म नि पछाडि बस्छु।
म मात्रै चलाउनु त चलाइ त्यसो भए।
अब चाहिँ हामी मनुङकोटलाई बाई भनेर निस्किँदैछौँ। भर्खरै सबैजनालाई बाई भनेर मनुङकोटमा बिदाई गरेर हामी निस्किँदैछौँ र बाटो चाहिँ फर्किने क्रममा एकदम कुहिरो लगाइरहेको छ। म र जस्टिन चाहिँ अगाडि बसेका छौँ। बाटो चाहिँ हेर्नुहोस् न पुरै कुहिरो लाएर यस्तो हुन्छ। अब 11-12 बज्छ होला क्लियर हुनको लागि, त्यही भएर तपाईँ ढिलो आउनुभएको छ भने एकदम केयरफुल भएर आएर चलाउनु होला। आजको यो मनुङकोटको ट्रिप पनि एकदम सक्सेसफुल भयो भन्न चाहन्छु। हिजो सनसेट पनि त्यस्तै राम्रो रमाइलो भयो, हामी साथीहरू आएको। अब आशिष छुट्यो, हामीले अरू साथीहरूलाई नि ग्रुप च्याटमा मेसेज गरेका थियौँ। अब जो जो एभाइलेबल थियो हामी आएका हौँ। र अब यहीँ गाडी रोकेर म पनि बिदा माग्नु पर्ला, अब यसरी खिच्न नि खत्रै हुन्छ। र यता जस्टिन, ल बाई बाई, रमाइलो भयो ट्रिप,
दाइ, बाई बाई। अब see you in the next vlog.
हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। I hope enjoy गर्नुभयो होला। के कस्तो लाग्यो भ्लग्स तपाईँहरूले कमेन्ट प्रतिक्रिया दिनु होला। र अर्को यस्तै इन्ट्रेस्टिङ ठाउँहरू छ भने प्लिज मेन्सन गरिदिनुहोस्। तपाईँको घर वरिपरि, सहर वरिपरि भएका ठाउँहरू सबै चर्चित पनि हुनसक्छ, पपुलर, तर हामीलाई थाहा नभएको हुनसक्छ। त्यस्तो यदि ठाउँहरू छ भने प्लिज मेन्सन गरिदिनु होला। र मेनली चाहिँ आजको भ्लग कस्तो लाग्यो मेन्सन गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, साथीहरूलाई देखाइदिनुहोस् कस्तो छ। अब छुट्टीमा आउँदा आउनुहोस् मनाङकोट, एकदम रमाइलो ठाउँ, राम्रा मान्छेहरू, बवाल ठाउँ थियो, त्यो सबै कुरा राम्रो थियो। जता गए पनि यहाँ मात्रै हेरेर आफूले फोहोर नगरौँ, फोहोर टिपौँ होइन, त्यही नै भन्न चाहन्छु। र नेचरमा हिँड्दा, ट्रेकिङ जाँदा चाहिँ लाउड स्पिकरहरू बजाएर नहिँडिदिनुहोस्, पिस खोज्दै हिँडेको हुन्छ नि त कति धेरै मान्छेहरू। ठिक्कको आफूले सुन्ने गरेर साउन्ड चाहिँ लगाउनुहोस्, सबै कुरालाई हामीले नगरौँ भन्न नि मिल्दैन। त्यति नै हो आजलाई, यति नै। दुईजना चाहिँ पछाडि चिल गरिरहेको छ, कुहिरो लागेको छ, रमाइलो भयो हामीलाई चाहिँ। नमस्कार अनि चल्दै।